सगरमाथाको काखतिर लम्कँदैछौँ आज अन्जुलीमा बुद्धको सन्देश बोकी। घुर्मीको हरियालीबाट ओखलढुङ्गाको काख हुँदै पत्तालेको उकालो चढेर सोलुखुम्बुको सल्लेरी बजारसम्म। यो यात्रा केवल पैतालाले उडाएको धुलोको कबड्डी मात्र होइन, यो त सपनाको रङ्ग, प्रकृतिको सङ्गीत र मनको शान्तिको कथा हो। आउनुहोस्, बुद्धको मुस्कान जस्तै शान्त, सगरमाथाको काख जस्तै विशाल यो यात्रामा हामी सँगै हराउँ, हरियालीमा, हावामा अनि हृदयको गीतमा। यो हो विशाल घुर्मी बजार, सुनकोशी नदीको किनारैमा विराजमान उदयपुर जिल्लाको कटारी नगरपालिकाको अन्तिम उत्तरी स्थान। कटारी बजारबाट 45 किलोमिटर उत्तर, खुर्कोटबाट 60 किलोमिटर पूर्व र दिक्तेलबाट 80 किलोमिटर पश्चिम मध्य पहाडी लोकमार्गमा अवस्थित छ। हो, यसै कटारीबाट सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरी परिक्रमा गराउँदैछौँ तपाईँलाई आज।
हामी यति बेला घुर्मीमा छौँ। बर्दिवासबाट कटारी हुँदै पनि यहाँ आइपुग्न सकिन्छ भने काठमाडौँबाट पनि आउने चोक रहेको छ, जक्सन रहेको छ। अनि यहाँबाट चाहिँ यता अगाडि मध्यपहाडी लोकमार्ग हुँदै जाँदा खोटाङ, हलेसी, भोजपुर पनि पुग्न सकिन्छ भने हामी चाहिँ आज हिलेपानीबाट मासतिर लागेर ओखलढुङ्गा हुँदै सोलु सल्लेरीतर्फ लाग्दैछौँ। अब अगाडि बाटोको जानकारी दिँदै बाटो हेर्दै अगाडि जानेछौँ। अब भिडियो हेर्दै गर्नु होला। यहाँबाट हामी यात्रा सुरु गर्दैछौँ सोलु सल्लेरीसम्मको। लाग्यो है घुर्मीबाट अब हर्कपुर हिलेपानी हुँदै सोलुखुम्बुतिर। यो चाहिँ सुनकोशी नदी, घुर्मी र ओखलढुङ्गाको सिमाना अगाडि पुल देखिरहेको छ, सुनकोशी नदीको पुल। अब हामी उदयपुर जिल्ला छोडेर ओखलढुङ्गा जिल्ला प्रवेश गर्दैछौँ पुलबाट अगाडि बढेर।
विशाल सुनकोशी नदीलाई तरेर हामी उदयपुर जिल्लालाई छोडी ओखलढुङ्गा जिल्ला टेकिसकेछौँ। ओखलढुङ्गाको पहिलो दक्षिणी पालिका माने भन्ज्याङको पहिलो बजार हर्कपुरलाई निहाल्दै अघि लाग्दैछौँ हामी।
हर्कपुरबाट मासतिर लाग्दैछौँ हिलेपानीतिर। हिलेपानी 3 किलोमिटर बाँकी छ। अब यता यो पैरे खोला रहेको छ, यहाँ पुल छैन, कहिलेकाहीँ भलबाडी आयो भने यहाँ पनि बिजोक हुन्छ। यता पारीपट्टिको बाटो हुँदै, यता पारीको बाटो हुँदै जाने हो हामी। यस्तो छ यता बाटोको अवस्था।
यो हिलेपानी भन्ने ठाउँ हो। घुर्मीबाट यहाँसम्म 6 किलोमिटर मध्य पहाडी लोकमार्ग र सिद्धिचरण मार्ग सँगै आएर पूर्व लाग्छ मध्य पहाडी अनि सिद्धिचरणसँगै उत्तर लाग्दैछौँ हामी।
हामी यो हिलेपानीमा आइपुग्यो। यहाँबाट तल मध्यपहाडी लोकमार्ग हुँदै खोटाङ हलेसी हुँदै दिक्तेल पुग्न सकिन्छ भने हामी सिद्धिचरण हाइवे हुँदै माथि ओखलढुङ्गातर्फ लाग्दैछौँ। अब ओखलढुङ्गा हुँदै सोलु सल्लेरी जाने बाटो चाहिँ यो हो। हिलेपानीबाट मासतिर लाग्दैछौँ। यतापट्टि राम्रो सल्लाघारीको जङ्गल छ, बाटो पनि एकदम घुम्ती घुम्ती राम्रो बाटो छ। अब ओखलढुङ्गा पुग्न करिब 34-35 किलोमिटर कति छ, हेर्दै अगाडि बढ्दैछौँ। थाक्ले आइपुग्यो है हामी। यहाँ सानो गाउँ छ माने भन्ज्याङ, यहाँबाट 4 किलोमिटर रहेछ। माने भन्ज्याङ चाहिँ ठुलो गाउँ छ। माने भन्ज्याङ चाहिँ गाउँपालिकाको कार्यालय भएको ठाउँ हो। थाक्लेबाट अगाडि लाग्दैछौँ। यसो पातला पातला घर छन् यो थाक्लेमा। मौसम एकदम राम्रो भइदिएको छ। यहाँनिर थाक्लेको सानो बस्ती यहाँ छ, यस्तो छ थाक्ले। अब 4 किलोमिटरमा माने भन्ज्याङ पुगिन्छ।
परिक्रमा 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 मेरो देशको परिवेश।
यसरी ठुलो चट्टान काटेर बाटो निर्माण गरिएको छ। बाटो राम्रै छ। अगाडि अलिअलि घर देखिँदैछन्। यो माने भन्ज्याङ हो। यहाँ माने भन्ज्याङ गाउँपालिकाको कार्यालय पनि रहेको छ। अब यो माने भन्ज्याङ चाहिँ ठ्याक्कै बजारमा पर्दैन, अलिकति भूभाग भेटिन्छ। यो बजार हेर्दै हेर्दै हामी अगाडि बढ्दैछौँ। माने भन्ज्याङ आइपुग्यो। यहाँबाट भित्र पस्नुपर्छ बजार जान चाहिँ। हामी सिधै सिद्धिचरण हाइवे हुँदै अगाडि जानुपर्नेछ। सल्लेरी जानलाई यसरी अगाडि लाग्दैछौँ। अब पर अलिकति भेटिन्छ फेरि बजार।
प्रदेश 1 का 14 जिल्लामध्ये छुट्टै परिचय र रोचक इतिहास बोकेको ओखलढुङ्गा जिल्लाका 8 पालिकामध्ये 7 गाउँ र 1 नगर छन्। त्यसमध्ये दक्षिणी पालिका माने भन्ज्याङको जमिनमा दगुर्दै अगाडि क्यातुके भन्ने गाउँतर्फ लम्कँदैछौँ हामी।
आहा, कति राम्रो छ त यहाँ सिनेरी। ल, केतुके पुग्नुभन्दा पहिला यो डाँडै डाँडै यसरी सरर कुदाइएको छ बाटो, एकदमै राम्रो छ है। अब केतुके पुग्न करिब 1 किलोमिटर छ, पर देखिरहेको छ केतुके। मौसम बिग्रिन्छ कि जस्तो हुँदैछ। यहाँबाट ओखलढुङ्गा 16 किलोमिटर मात्रै बाँकी छ। अब पर केतुके देखिँदैछ, केतुके हुँदै हुँदै हामी अगाडि बढ्ने हो। ल, अब चाहिँ हामी केतुके बजार प्रवेश गर्दैछौँ। राम्रो बजार छ बाटोमा बसेको।
क्यातुके केतुके ओखलढुङ्गा माने भन्ज्याङ 4 को सिद्धिचरण मार्गमा पर्ने एउटा सुन्दर रमणीय ठाउँ गाउँ, माने भन्ज्याङ गाउँपालिकाको सिरान। अब अलि माथि कतैबाट हामीले सिद्धिचरण नगरपालिका टेक्नेछौँ।
केतुकेबाट मास्तिरातिर लाग्दैछौँ। मौसम यतिको राम्रै छ, अलिक घाम चाहिँ छैन, धुम्म धुम्म छ, तर राम्रै देखिरहेको छ। अब हामी यहाँबाट चाहिँ माने भन्ज्याङ गाउँपालिका छोडेर सिद्धिचरण नगरपालिका प्रवेश गर्दैछौँ। ओखलढुङ्गा पुग्न अब 10 किलोमिटर छ र मिलन चोक पुग्नलाई। सिद्धिचरण नगरपालिका वडा नम्बर 8 सल्लेरी भन्ने ठाउँ रहेछ यो। हामी जाने त सल्लेरी नै हो, तर ठुलो सल्लेरी, यो सानो सल्लेरी।
हाम्रो नेपालमा मेची अञ्चललाई तराईदेखि पहाडसम्म छिचोल्न मेची हाइवे सफल छ। कोशी अञ्चलमा कोशी हाइवे सफल छ, तर यस सगरमाथा अञ्चलमा भने सगरमाथा हाइवे असफल छ। तल महेन्द्र हाइवेको कदमाहाबाट सुरु भएको सगरमाथा हाइवे 125 किलोमिटरमा खोटाङको मौरे पुगेर दम तोड्छ। पुरै सगरमाथा अञ्चल सम्हाल्ने जिम्मा यस सिद्धिचरण हाइवेको काँधमा छ। नेपालको राष्ट्रिय राजमार्ग यो सिद्धिचरण सिराहाको भारत नाका जयनगर मडारबाट सुरु भई मिर्चैया, कटारी, घुर्मी, ओखलढुङ्गा हुँदै सोलु सदरमुकाम सल्लेरीसम्म 197 किलोमिटर लामो छ।
ल, अब चाहिँ हामी मिलन चोक आइपुग्यो है। ओखलढुङ्गाको यो मिलन चोक। यहाँबाट अलिक अगाडि गएपछि रमाइलो पुगिन्छ। अब मिलन चोकबाट अगाडि लाग्दैछौँ। यस्तो छ है यतातिर।
उत्तरमा सोलुखुम्बु जिल्ला, दक्षिणमा उदयपुर र सिन्धुली अनि पूर्वमा खोटाङले बेरिएको दुधकोशी नदीलाई आफ्नो गोदमा सजाएको ओखलढुङ्गा जिल्लाको सदरमुकाम ओखलढुङ्गा बजार। युगकवि सिद्धिचरण श्रेष्ठको जन्मस्थान भएकाले उहाँकै नामबाट यस नगरको नाम रहन गएको छ। अनि प्रख्यात छ देशैभरि ओखलढुङ्गा रुम्जाटारको भेडाको ऊनको राडी र पाखी।
रमाइलो डाँडा आइपुग्यो है हामी यति बेला। यहाँ अगाडि चोक रहेको छ, यहाँबाट दाहिनेतर्फ तल झर्ने भने रुम्जाटार पुगिन्छ, देब्रेतर्फ मासतिर लाग्ने हो भने मुख्य त्यो पार्कतिर पुगिन्छ रुम्जाटार। अरे रमाइलो डाँडा। यहाँ सिधै अगाडि जाँदा चाहिँ 55 किलोमिटरमा सल्लेरी पुगिन्छ। ओखलढुङ्गाबाट लाग्यो है मासतिर। अब विभिन्न गाउँ बस्ती हेर्दै सोलुखुम्बु प्रवेश गरिन्छ। यो चाहिँ ओखलढुङ्गाको भूभाग हो। ओखलढुङ्गाबाट लाग्यो उँभो। अब बिप्लाटे, चित्रे, ठाडे, टोड्के के के धेरै छन्, हेर्दै हेर्दै अब हामी उँभो जाँदैछौँ। पानी पर्न सुरु गर्दैछ, हेरौँ के कस्तो हुन्छ। बिप्लाटे यो ओखलढुङ्गा बजारबाट अलिकति मासतिर, रमाइलो डाँडाबाट अलिकति मासतिर लाग्ने बित्तिकै आउने बजार बिप्लाटे हो। सानो बजार रहेको छ चित्रे बजार। अब अगाडि आउँछ, हुस्सु लागिसकेको अवस्था छ। अब लेक प्रवेश गरियो है दर्शकबिन, यस्तो छ अवस्था। सोलुखुम्बु भन्ने बित्तिकै मौसम चाहिँ अलि माथि लेकमा चाहिँ गाह्रो हुन्छ है। यो चित्रे बजार हो, राम्रो बजार छ। बजार भन्ने कि गाउँ भन्ने यस्तै छ। उकाला घुम्ती हुँदै माथि चढ्दैछौँ है हामी। अब सोलुखुम्बु पत्ताले सिधै हामी ओखलढुङ्गाबाट, ओखलढुङ्गा त तातै हुन्छ, यहाँ सिधै पत्ताले चढ्नुपर्छ। घुम्ती घुम्ती बाटो छ है, यस्तो छ है। कतै हुस्सु झ्याप्पै छ, कतै पानी पर्दैछ, कतै यतिको छ है। राम्रै देखिँदैछ कतै। यसरी हामी अगाडि बढ्दैछौँ। अब उँभो माथि राम्रा राम्रा गाउँ आउन बाँकी नै छ। ठाडे टोड्के हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। यतापट्टि अलिक राम्रो मौसम भेट्यो फेरि। मौसम कतै खुल्ने धुम्बिने हुँदैछ। हामी यसरी अगाडि बढ्दैछौँ। यहाँबाट सल्लेरी 41 किलोमिटर छ। अब ठाडे बजार आउन आँटो, ठाडे ढाप पत्ताले अब नजिक नजिकै छन्, मासतिर छन्। यसो घुम्ती घुम्ती बाटो छ है। पुस माघमा यो बाटोको यात्रा गर्ने हो भने यतातिर पुरै हिउँ जमेको हुन्छ। अहिले यस्तो छ है, हुस्सु कुहिरो, घरि खुल्ने धुमिने हरियाली। अहिले राम्रो छ मौसम। हिउँदको बेला नि यहाँ हिउँ खेल्न पाइन्छ यो बाटोको यात्रा गर्दा। अब चाहिँ हामी यो ठाडे बजारमा आइपुग्यो। यो ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका अन्तर्गत पर्दछ। यहाँभन्दा पर्ने चाहिँ ठाडे बजार है हजुर। होटलहरू, लजहरू, चिया कफी खाने पसलहरू।
ओखलढुङ्गाको एउटा सुन्दर ठाउँ गाउँ ठाडे। उहिलेको ढाकरे बिसाउने पाटी पौवा भएको स्थान ठाडे हाल एउटा सुन्दर गाउँ बजार बनेको छ। यसै ठाडेबाट तल जन्तरखानी भन्ने ओखलढुङ्गाको अर्को गाउँ जाने बाटो छुट्टिन्छ। यो रमाइलो ठाडे मगर गाउँबाट अझै अघि बढ्दैछौँ हामी।
ओखलढुङ्गाको अन्तिम सानो बजार धाप पुग्न लाग्यो। त्यहाँ पुग्नुभन्दा पहिला यता गुराँसको जङ्गल छ, साना साना पोथ्रा छन्। सिजनको बेला एकदमै राम्रो फुल्छ यहाँ गुराँस, साना भए पनि एकदमै ढकमक एकदमै राम्रो हुन्छ। गुराँस नै फुल्या हुन्छ, भुइँभरि हिउँ हुन्छ, एकदमै रमाइलो यात्रा हुन्छ यो गुराँस फुल्ने सिजनमा। अहिले यस्तो छ, गुराँसका पोथ्रा देख्न सक्नुहुन्छ, सबै गुराँसै गुराँस हो यो। यस्तो छ गुराँसै गुराँसको जङ्गल परैसम्म यस्तो छ। अहो, मौसम खुल्ने धुमिने भइरहेछ। अब एकछिन परतिर हामी डाँडा बिसाउँछौँ, पर्खिन्छौँ, मौसम खुलेछ भने। धाप बजार आइपुग्यो है हामी। यो ओखलढुङ्गाको अन्तिम बजार हो। अगाडि सिमाना छ, बजार कटेपछि यहाँ सानो सानो बजार छ, होटल पसल छन्। यहाँबाट पिके पिक जाने बाटो छुट्छ।
ओखलढुङ्गाको उत्तरी अन्तिम सीमा बजार धाप अनि सोलुको दक्षिणी सुरुवाती सीमा। केही घरहरू छन् र केही होटेलहरू छन् यस धापमा। यसै धापबाट छुट्टिन्छ गोरेटो सोलुखुम्बुको पर्यटकीय स्थल पीके पिक जानलाई।
धाप बजारबाट अगाडि बढ्दै गर्दा यहाँनिर बोर्ड छ, हार्दिक धन्यवाद भनिएको छ ओखलढुङ्गा जिल्ला भ्रमण गर्नुभएकोमा। पत्ताले 1 किलोमिटर रहेछ। यहाँबाट चाहिँ सोलुखुम्बु जिल्ला प्रवेश गरियो। यो चाहिँ सोलुखुम्बुको अब चाँगेस्थान हुँदै पत्ताले पुगिन्छ। 1 किलोमिटर छ पत्ताले पुग्न। यो चाहिँ चाँगेस्थान हो। एकदमै राम्रो भ्यू हेर्ने ठाउँ चाहिँ चाँगेस्थान। यहाँ अगाडिबाट एकदमै राम्रो देखिन्छ मौसम खुलेका बेला। सरर हामी चाँगेस्थानबाट अगाडि बढ्दैछौँ। अब पत्ताले नजिकै छ है। अब चाहिँ हामी पत्ताले बजार प्रवेश गर्दैछौँ। यहाँ हिमाली होमस्टे रहेको छ माथिल्लोपट्टि।
ओखलढुङ्गा छोडी सोलुखुम्बु टेकेपछि आउने सोलुको पहिलो ठुलो गाउँ ठाउँ पत्ताले। बढी जस्तो मगर, त्यसपछि शेर्पा साथै नेवार जातिहरूको पनि बसोबास छ यस स्थानमा। समुद्री सतहबाट 3500 मिटर उचाइमा रहेको यस पत्तालेबाट मौसम खुलेको बेला सगरमाथा, नुम्बुर, कार्लुङ, गौरीशङ्कर, थामसेर्खु, लोत्से, लोप्से, मेरापिक जस्ता हिमालहरू प्रष्टै निहाल्न सकिन्छ।
पत्तालेबाट 1 किलोमिटर अगाडि बढेर यो सेतो माने भन्ने ठाउँमा आइपुग्यो। माने पनि छ है सेतो, ठाउँको नाम पनि सेतो माने, यही मानेले गर्दा होला। अब यहाँबाट ओह्रालो सुरु हुन्छ है। हामी अब सोलु खोला झरुन्जेलीसम्म ओह्रालै ओह्रालो, अनि फेरि उकालो चढेपछि जोरबौद्ध हुँदै सोलु सल्लेरि पुगिन्छ। यो चाहिँ बनभाँडे सानो बस्ती छ यहाँ पनि। ओह्रालै ओह्रालो झर्दैछौँ हामी। अब सिकारी डाँडा, बाघखोर, बेली डाँडा पुग्न लाग्यो। पानी परिरहेछ आज, तलतिर बेली डाँडातिर झरेर बस्छौँ होला, यता चिसो छ, अलि तल गएर बस्छौँ। आखरे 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 पानी पर्यो। अब हामी सिकारी डाँडा पुग्न लाग्यो। सिकारी डाँडाभन्दा पल्लो स्टेसन बेली डाँडामा चाहिँ आज बास बस्छौँ। यसरी झर्दैछौँ। यहाँ मुनि छ सिकारी डाँडा। सिकारी डाँडा झरियो। अब सिकारी डाँडाबाट फेरि 2 किलोमिटरमा बेली डाँडा पुगिहालिन्छ। आज हामी बेली डाँडा गएर बास बस्छौँ। मौसम पनि राम्रो हुन्छ अनि अगाडिका दृश्यहरू हेर।
सोलुखुम्बुको सिद्धिचरण राजमार्गमा पर्ने सल्लेरीभन्दा 20 किलोमिटर पहिलाको एउटा सुन्दर ठाउँ बेली डाँडा। उच्च स्थानमा रहेको यो बेली डाँडा उहिले नै सानो र पातलो थियो। अहिले पक्की बाटो आएपछि सुविधायुक्त बनेको छ। घुर्मीबाट हामी अलि अबेला हिँडेकाले र बाटामा वर्षाले दुःख दिएको कारण आज यतै बस्नुपर्ने भयो। भोलि बिहान उठेर यहाँभन्दा अगाडिको यात्रा गराउनेछौँ तपाईँलाई।
बेली डाँडामा हामी बिहानै उठेर अब सल्लेरी जानलाई यसरी तयार गर्दैछौँ है। यता केटोले बाँध्दैछ, झोली तुम्मा कस्दैछ। लु झोला बाँधेर हिँडिहाल्नुहुन्छ साथी।
अब बाँधिसकेर चट्ट लगाएर जाने।
यस्तो छ बेली डाँडा, एकदम रमाइलो एउटा गाउँ छ, होटल पसल भएको। अब यहाँबाट चाहिँ एकदम राम्रो मौसम भएको छ। बेलुका पानी परिरहेको थियो, अहिले मौसम राम्रो भइदिएको छ। अब यहाँबाट हिँडियो सल्लेरीतिर। यो चाहिँ तिङला है, बेली डाँडाबाट अगाडि बढ्दैछौँ। यतापट्टि तिङलाको राम्रो गाउँहरू देखिरहेको छ है। फेरि बिहान एकदम राम्रो छ, हिजो पानी परेर मौसम खुलेको छ तिङलामा। अब तिङलाबाट अगाडि हामी यो रमितेतिर झर्दैछौँ है। रमितेबाट अनि फेरि सालमे झर्नुपर्छ। एकदम राम्रो मौसम भइदिएको छ भगवानको कृपाले।
मेरो देशको परिवेशको हिमाल पहाड त।
ल रमिते आइपुग्यो है हामी। यतापट्टि पनि यहाँ तल एउटा गाउँ छ, अलि तल पातला पातला बस्ती छ नि, एकदमै राम्रो छ है मौसम रमितेमा। अब रमितेबाट फेरि एक घुम्ती घुमेर हामी सालमे झर्छौँ। सालमेतिर हेर्दै हेर्दै अब सल्लेरी पुग्न नजिकै छ, 15-16 किलोमिटर कति छ। यहीँ भोजपुरे बखडा होइन यो? हो, पाकेको रहेछ हौ भोजपुरे बखडा। अब हामी सालमेतिर झर्दैछौँ है रमाइलोबाट। ए तिङलाको रमितेबाट ओह्रालो झर्दैछौँ सालमेतिर। रमित हेर्ने रमिते छ, एकदम रमाइलो ठाउँ छ। हामी यो सोलुखुम्बुको सालमेको पहिरो भनेपछि सबैले चिन्ने पहिरो हो, एकदमै डेन्जर पहिरो हो। यही पहिरामा आएर झ्याप्पै रोक्नुको कारण चाहिँ के हो केटा तेरो?
यता उँधोपट्टि सट्टै ड्रोन जस्तो झार्ने हेलिराख्ने ठाउँ छ, हाइड्रो पावर छ।
यहाँ हाइड्रो पावर छ, उहाँ मन्दिर छ, हामी जाने अलिक पर परबाट हो। अनि यता यो सालमेको एकदमै ठुलो भयङ्कर पहिरो छ। हामी यो सालमेको पहिरो तपाईँहरूलाई देखाउँ भनेर यहाँ रोकिएका छौँ। बाटो पिच गरेको छैन, यहाँनिर बगाइहाल्छ भलबाढी आउने बित्तिकै। अनि समय आयो अलिक फराक बनाएको रहेछ, पहिला चाहिँ साँघुरो थियो, एकदम डर लाग्दो थियो। अनि यहाँ एउटा हाइड्रो पावर छ, अनि यहाँ मुनिबाट फेरि अर्को निका पानी लगेको छ। यहाँ त हाइड्रो पावर छन् सोलुखुम्बुमा एकदमै धेरै। यो सोलु खोलामा यहाँ तल पानी थुनिएको छ, सोलु खोला रित्तै छ हौ अहिले बर्खाको समयमा देख्न सक्नुहुन्छ। यस्तो छ, चालचुल छ है तल पनि। यो चाहिँ सालमे आइपुग्यो हामी। अगाडि सोलु खोला पुल तरेर अनि हामी सोलुखुम्बु प्रवेश गर्छौँ। यो पहिरामा धेरै बेर बस्नु उपयुक्त होइन। यतापट्टि पनि झरिहाल्ला जस्तो छ। पहिला पहिला म आउँदा सुमहरू बिलामा पाङ्रा खसाल्दै कुद्थे, यस्तो छ है। तल यहाँ अर्को हाइड्रो पावरको लागि पनि पानी तानिएको कि यसै पो घुमाएको हौ। यहाँ अर्को हाइड्रो पावर पनि छ सोलु खोलामा, ठाउँ ठाउँमा छन् हाइड्रो पावर चाहिँ। यहाँनिर तल पानी थुन्नेलाई के भन्छ, बाँध होला, यस्तो छ है। अब यहाँ सोलु खोला तर्ने बेला आयो है। यहाँ सोलु खोलाको पुल तरेर पारिपट्टि सालमे बजार हुँदै अगाडि जानुपर्ने हुन्छ। पारिपट्टि बगाएको थियो, वाल लगाउने काम भइसकेछ है। फारु फारु जाउँ है। ओहो, ओ सालमे बजार है, सानो सानो बजार छ। सालमे बजार हुँदै अब हामी अगाडि बढ्दैछौँ। यहाँ बाटोमा काम भइरहेछ धमाधम यसरी। अब यहाँ बजारै पुगिन्छ। सालमे सानो बजार छ, बजार हुँदै जाने हो हामी। सर्लक्क परेको सालमे बजार यस्तो छ यहाँ। सालमे बजार हो यो चाहिँ, सोलु खोलैमा बसेको छ। अब यहाँ उकालो उकालो गएपछि जोरबौदा हुँदै सल्लेरी पुग्ने अवस्था छ।
पारीका गाउँहरू पनि देखिरहेका छन्। अब हामी गारमा पुग्न लाग्यो। साल्मेबाट मास्तिर लागेपछि गारमाको जोरबौदा हुँदै सल्लेरी पुग्ने अवस्था छ। सानो नानीले हेर्दैछ बाटोमा। हामी यो गारमाको गाउँमा आइसकेका छौँ। यहाँ मास्टर स्कुल पनि रहेको छ, मावि होला। अब गाउँ पस्यो, गारमाबाट अलिकति अगाडि जोरबौदा आउँछ, जोरबौदा पछाडि त सल्लेरी पुगि नै हालियो। ल जोरबौदा आइपुग्यो ठ्याक्कै। यहाँबाट एउटा बाटो छुट्छ उता महाकुलुङ, नेले हुँदै महाकुलुङ जाने बाटो छुट्छ। यहाँ चाहिँ जोरबौदा रहेको छ, अगाडि चोक छ। यहाँबाट दाहिनेतिर लागेर जाने हो भने चाहिँ नेले बजार हुँदै महाकुलुङ पुग्न सकिन्छ भने हामी सिधै अगाडि बढ्दैछौँ। त्यो चाहिँ उता नेलेतिर जाने ठाउँ बाटो, हामी सिधै अगाडि जाँदैछौँ। ऊ पर अलिअलि घर देखिरहेछन्, सिधा पर माथि पाखामा टाँसे जस्ता, त्यो चाहिँ फाप्लु हो। हामी जोरबौदा अगाडि लाग्दैछौँ, सल्लेरी पुग्न लाग्यो, सल्लेरी पुगिन्छ, त्यस पछाडि फाप्लु पुगिन्छ। हामी सल्लेरी देखिन थाल्यो है माथितिर, 2 किलोमिटर मात्रै छ अब। यहाँ छ सल्लेरी बजार प्रवेश। सल्लेरी बजार हामी प्रवेश गर्दैछौँ। सल्लेरी बजार यता माथिल्लोपट्टि रहेको छ, बसेको छ। हामी अब त्यहाँबाट सल्लेरी बजार हेर्दै हेर्दै आवा डाँडाबाट फाप्लुतिर लाग्छौँ। यहाँ बोर्ड पुरानो भइसकेको छ सल्लेरीको। यो बस पार्क आउँछ, अनि बस पार्कबाट त सुरु भइहाल्यो। सल्लेरीको बस पार्क एरिया भयो यो। ट्रकहरू छन्, बस त छैन नि त, बस त थोरै छन्, सुमोहरू साना गाडी छन् धेरै। ल सल्लेरी प्रवेश गरिए, बस पार्क यहाँ रहेको छ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
सोलुखुम्बु जिल्ला सोलु र खुम्बु क्षेत्रमा विभाजित छ, जसमा सोलु तल्लो भूभाग र खुम्बु उच्च हिमाली क्षेत्र हो। सल्लेरी सोलु क्षेत्रमा पर्ने एक प्रमुख बस्ती हो, जुन प्राचीन कालदेखि नै व्यापारिक र प्रशासनिक केन्द्रको रूपमा विकास भएको थियो। सल्लेरीको नामाङ्करण स्थानीय भाषा र भौगोलिक विशेषतासँग सम्बन्धित छ। यो क्षेत्र राई, शेर्पा र अन्य समुदायको बसोबासले समृद्ध छ, जसले यहाँको ऐतिहासिक महत्त्वलाई थप उजागर गर्दछ। ऐतिहासिक रूपमा सल्लेरी व्यापारिक मार्गको एक महत्त्वपूर्ण बिन्दु थियो। तिब्बतसँगको व्यापार र सांस्कृतिक आदान-प्रदानको लागि यो क्षेत्र महत्त्वपूर्ण रह्यो। नेपालको एकीकरण अभियान इस्वी सम्वत 1743 1815 पछि सोलुखुम्बु क्षेत्र पनि नेपालको प्रशासनिक संरचनामा समाहित भयो।
ल है सल्लेरीको आवा डाँडा। अब यहाँबाट बजार पस्ने बाटो छ, यहाँबाट सिधै जाँदा फाप्लु पुगिन्छ। हामी फाप्लु जाने, यता चाहिँ बजार पस्ने बाटो, बजार पसिन्छ। हामी चाहिँ यता फाप्लुतिर लाग्दैछौँ। सर 2 किलोमिटर मात्रै छ फाप्लु पुग्नलाई, 2 किलोमिटरमा फाप्लु पुगिन्छ।
सल्लेरीलाई सदरमुकामको रूपमा स्थापित गरिएपछि यहाँ प्रशासनिक र सामाजिक गतिविधिहरू केन्द्रित भए। विगत केही वर्षदेखि ओखलढुङ्गा हुँदै सल्लेरीसम्म सडक सञ्जाल जोडिएपछि यो बजारको ऐतिहासिक महत्त्व थप वृद्धि भएको छ। सल्लेरी बजार सांस्कृतिक विविधताको एक जीवन्त केन्द्र हो। यहाँका राई समुदायको उँधौली उँभौली, शेर्पाहरूको लोसार र छेत्री बाहुन समुदायको दशैं तिहार जस्ता पर्वहरूले सांस्कृतिक समृद्धिलाई झल्काउँछ। विशेष गरी शेर्पा समुदायको बौद्ध संस्कृति सल्लेरीको सांस्कृतिक पहिचानको महत्त्वपूर्ण हिस्सा हो। यहाँका गुम्बाहरू जस्तै थुप्तेन छोइलिङ गुम्बा सांस्कृतिक र धार्मिक क्रियाकलापको यो केन्द्र हो।
साना यस्ता गाडीहरू धेरै चल्छन् यहाँ बसहरूभन्दा। अब हामी फाप्लु जाँदैछौँ बिस्तारै। सल्लेरीबाट अलिकति अगाडि आउने बित्तिकै खोल्सो तर्ने बित्तिकै यहाँबाट माथि जाने बाटो छ। यो चाहिँ खरी खोला हुँदै लुक्ला जाने, नाम्चे माथि जाने बाटो हो। हामी चाहिँ यता फाप्लुतिर जाँदैछौँ। यस्तो छ बाटो, फाप्लुसम्म नै पिच छ। सल्लेरीबाट करिब 1.5 किलोमिटर माथि चढेर फाप्लु आइपुग्नु लाग्यो कि, अनि यहाँबाट चाहिँ भ्यू देखिन्छ। साथीले यहाँबाट रोकेर हेर्ने विचार गर्यो सल्लेरीको भ्यू यस्तो देखिन्छ। यहाँ बस्ने ठाउँ बनाइदिएको छ है, यस्तो छ। यहाँ चट्ट बसेर उभिएर यहाँ तल सल्लेरी देख्न पाइन्छ। सल्लेरीको सबै तल दोर्पु, यो आवडा हामी आएको यो पर सबै देखिन्छ है। सल्लेरीको मुख्य भूभागहरू सबै यहाँबाट हेर्न मिल्छ, भ्यू पोइन्ट जस्तो छ। अब हामी फाप्लु जान्छौँ यहाँबाट। यस्तो छ, यहाँबाट घुम्ती हुँदै एक घुम्ती गएर चाहिँ माथि बजारै पुगिन्छ भने हामी यहाँ छिटो बजार सबै बजार खिच्ने गरी यता यो सर्टकट बाटो छ, यतापट्टि नि यो यस्तो ढलान गरिएको छ, यता लाग्छौँ। ल अब चाहिँ हामी फाप्लु आइपुग्यो। सरर जाउँ त फाप्लु हेर्दै हेर्दै विमानस्थलसम्म। यस्तो छ है, पर नुम्बुर कार्लुङ देखिनु पर्ने। अब यहाँ बर्खाको समय नुम्बुर कार्लुङ हेर्न त एकदमै गाह्रो छ, भेटिँदैन हत्तपत्त। पारी हामी बेली डाँडाबाट चाहिँ देखिरहेको थियौँ नुम्बुर कार्लुङ। अब यता होटलहरू छन् सबै, प्राय ठुल्ठुला होटलहरू छन्, महँगा महँगा होटलहरू पनि छन्। यस्तो छ यहाँ। अब लु यहाँको गेट भत्काइएछ, यहाँ ठुलो गेट थियो, पुरानो गेट भत्काइएछ। यहाँ माथिल्लोपट्टि हस्पिटल रहेको छ यहाँको। अब अगाडि यहाँ टेम्पो पार्किङ, यहाँ विमानस्थल रहेको छ। यहाँ सर अलिक परसम्म जाउँ। यो चाहिँ फाप्लु विमानस्थल, हेलिकप्टर छन् यहाँनिर 3वटा। यहाँबाट माथि सामान लगिन्छ, खाद्यान्न काठ दाउराहरू पनि यहाँबाट लगिन्छ होला। यस्तो छ सामान लान। अहिले यहाँ तिनवटा हेलिकप्टर बसिरहेका छन्। प्लेन चाहिँ अघि आइवरी गइसक्यो होला, हतपत भेटिँदैन, बिहान छिट्टै जान्छ। यस्तो छ। अब यता पर अगाडि गयो भने बागबानी पुगिन्छ।
परिक्रमा।
सोलुखुम्बु जिल्लामा भएका 4 विमानस्थलमध्ये 2443 मिटर उचाइमा अवस्थित सदरमुकाम सल्लेरी नजिकैको फाप्लु विमानस्थल, जसले 671 मिटर लामो धावन मार्ग लिएर सन् 1976बाट सुतिरहेछ। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ, तबसम्मको लागि बस्नुहोस् है त।